जय मसीह। आज चाहिँ हामीले शनिबारको सङ्गतिमा चाहिँ आसा राजाको जीवनबाट हामीले वचन हेरेका थियौँ। अनि उसको जीवनमा हामीले हेर्छौँ भने चाहिँ एकदम कन्ट्रास्ट हामीले पाउँछौँ होइन। सुरुमा चाहिँ एकदम असल कुराहरू उसले गरेको हामी पाउँछौँ भने पछि गएर चाहिँ ऊ आफैमा आत्मनिर्भर भएको कुराहरू हामीले पाउँछौँ। सुरुमा हामीले हेऱ्यौँ भने सुरुमा नै परमप्रभुको नजरमा चाहिँ परमप्रभुको दृष्टिमा जे असल थियो त्यही कुरा चाहिँ आसा राजाले गरे भनेर त्यहाँनिर हामी सुरु गरेको हामी पाउँछौँ। अनि त्यही उसले चाहिँ मूर्तिहरू होइन, विदेशी वेदीहरू अनि असेरा देवीको मूर्तिहरू, जे कुराहरू चाहिँ परमेश्वरलाई चाहिँ घिन लाग्थ्यो, जे कुराहरू परमेश्वरलाई ठिक लाग्दैन थियो, त्यो कुराहरू चाहिँ उसले हटाएको कुराहरू हामी पाउँछौँ। अनि त्यसको फलस्वरूप युद्धमा हुँदाखेरि पनि उसले चाहिँ परमप्रभुमा पुकारा गरेको अनि उसको भन्दा दोब्बर तेब्बर बढी मानिस बढी सिपाही भएको कुशीहरूले आक्रमण गर्दाखेरि पनि उसले चाहिँ परमप्रभुमा पुकारा गरेको कारणले गर्दाखेरि परमप्रभुले चाहिँ उनीहरूको शत्रुहरूलाई चाहिँ उनीहरूको हातमा सुम्पिदिनु भएको अनि उनीहरूको विजय भएको कुरा हामी त्यहाँनिर हामीले पाइरहेका थियौँ भने पछि गएर हामीले हेर्दाखेरि चाहिँ फेरि अर्को युद्ध हुँदाखेरि चाहिँ उसले चाहिँ परमप्रभुमा भरोसा गर्नु साटो त्यो कुरालाई बिर्सेर चाहिँ उसले चाहिँ अरू मानिस अर्को राजाको चाहिँ उसले सहायता लिएको हामी पाउँछौँ। अनि त्यहाँनिर हनानीले आएर उसलाई भन्छ, तपाईँले चाहिँ परमप्रभुलाई भर पर्नुपर्ने, तर परमप्रभुको साटोमा अर्को राजालाई भर पर्नु भएको कारणले गर्दाखेरि चाहिँ परमप्रभु चाहिँ तपाईँसँग खुसी हुनुहुन्न अनि तपाईँले चाहिँ जीवनभरि युद्ध गरिरहनु पर्नेछ भनेर त्यहाँनिर भनेको हामी पाउँछौँ। अनि अन्तिममा उसको मृत्यु हुने बेला पनि उसको खुट्टामा चाहिँ कुहिने रोग लागेको अनि परमप्रभुलाई पुकारा गर्नु साटो फेरि उसले चाहिँ वैद्यहरूको सल्लाह लिएको कुराहरू हामी पाउँछौँ। अनि हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा पनि हामी शुद्ध हुनुपर्ने कुराहरू थुप्रै ठाउँमा छ होइन। कति कुराहरूमा हाम्रो जीवनमा मूर्तिहरू छ होला, हामीले कम्प्रोमाइज गर्नु नहुने कुरा हामीले आसा राजाको जीवनबाट हामीले देख्न सक्छौँ। उसले कुनै पनि कुरामा कम्प्रोमाइज गरेन, यतिसम्म कि उसको आफ्नै बजाइलाई चाहिँ उसले जुन पदमा उहाँ हुनुहुन्थ्यो त्यस पदबाट चाहिँ उसले हटाइदिएको, किनभने असेरा देवीको मूर्ति राखेको कारणले गर्दाखेरि। अनि हाम्रो जीवनमा पनि यदि परमेश्वरको नजरमा केही कुराहरू घिनलाग्दो कुराहरू छ, हामी सिद्ध हुनुपर्ने कुराहरू छ भने चाहिँ हामीले त्यो कुरामा कम्प्रोमाइज गर्नु नहुने, सबै कुरामा जस्तो पिता सिद्ध हुनुहुन्छ हामी त्यस्तै सिद्ध हुनुपर्ने। अनि हामीले दोस्रो कोरिन्थीमा हामीले पावलले लेख्नुभएको पत्रमा पनि हामी त्यही पाउँछौँ। हाम्रो लक्ष्य चाहिँ परमेश्वरलाई प्रसन्न पार्ने हुनुपर्छ। अनि आज हिजो एक वर्ष अगाडि गरेको कुरा मात्रै होइन, जबसम्म हामी यो शरीरमा रहन्छौँ तबसम्म चाहिँ हामीले परमेश्वरलाई चाहिँ प्रसन्न पारिरहनु पर्ने हाम्रो जीवनमा। अनि पावलले अन्तिममा तिमोथीलाई लेख्नुभएको पत्रमा हामी पाउँछौँ, उहाँले चाहिँ आफ्नो दौडलाई सिद्धाउनु भएको, आफ्नो विश्वासलाई चाहिँ बचाइराख्नु भएको कुरा हामी पाउँछौँ। अनि आसा राजाले जस्तो गल्ती हामीले गर्नु भएन। सुरुमा हाम्रो विश्वासमा, हाम्रो हिँडाइमा एकदमै असल गरेर पछि परमेश्वरलाई बिर्सिने होइन। हाम्रो विश्वासलाई चाहिँ अन्तिमसम्म, जबसम्म क्रिस्ट हामीलाई लिन आउनुहुन्न तबसम्म हामीले हाम्रो विश्वासलाई बचाइराख्नु पर्यो, हाम्रो दौडलाई हामीले पुरा गरिरहनु पर्यो। अनि पावलले भन्नुभयो जस्तै एक दिन चाहिँ जुन दिन प्रभु हामीलाई लिन आउनुहुन्छ त्यति बेलासम्म हाम्रो विश्वासलाई हामीले थामिराख्यौँ भने चाहिँ धार्मिकताको मुकुट चाहिँ उहाँले हामीलाई अवश्य दिनुहुनेछ भनेर भन्नुभएको छ। अनि यही कुराहरू हामीले हेरिरहेका छौँ। धेरै धेरै धन्यवाद। जय मसीह।